ढुङ्गामुढा भएको अवस्था छ। यो दृश्य किष्ट अस्पताल अगाडिको दृश्य हो। तपाईँ देख्न सक्नुहुन्छ यति बेला यसरी ढुङ्गा तपाईँ देख्न सक्नुहुन्छ यति बेला अहिलेसम्म 5 राउन्ड अश्रु ग्यास प्रहार भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला भिडलाई भने यति बेला प्रहरीले नियन्त्रण भिडन्त भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो किष्ट अस्पताल हो। यहाँ तोडफोड ढुङ्गा
हजुरको बिचमा घुसपेट छ भनेर त्यहाँ वार्तामा बस्ने मान्छेले नै भनिसक्नु भएको छ। उहाँहरूले गरेका क्रियाकलापले हजुरहरूलाई क्षति पुग्ला, त्यस कारणले हामीहरूलाई के
जसले त्यो मान्छे मारो त्यो मान्छे निकालिदिनुहोस्, वार्तामा हामी बस्छौँ। हामी त्यही हो, तपाईँहरूसँग झगडा गर्न पनि आएको होइन।
कोही पनि गएको छैन, हामीलाई बोलाइएको छैन। हामीलाई अहिलेसम्म जानकारी भएअनुसार र हामी संयमित ढङ्गबाट बस्नु हुन सबैलाई म अनुरोध गर्छु।
म्यानेजरलाई समाउनु पर्ने हो कि कसलाई समातेर जाग्नु पर्यो नि त पहिला त पुलिसले, हो कि होइन भन्नु न।
त्यो कुरा चाहिँ आएर त्यो निराकरण गर्नु पर्यो। यो त समाधान होइन नि त। आज नि यहाँ बस्यो, भोलि नि यहाँ बस्यो।
भनेर अलिकति
तपाईँहरूलाई आधी घन्टा समय दिन्छौँ, आधी घन्टामा वार्ता बस्ने मान्छे ल्याउन सक्नुहुन्छ? आधी घन्टाभित्रमा मान्छे ल्याउन सक्नुहुन्छ भने हामी बस्छौँ।
विगत हिजोदेखि नै यहाँ एकदम तनावग्रस्त अवस्था सिर्जना भएको छ। दर्शक तपाईँ देख्न सक्नुहुन्छ यो किष्ट अस्पताल हो, किष्ट शिक्षण अस्पताल हो र यहाँ यति बेला ठुलो भिडन्त भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो किष्ट अस्पताल हो। यहाँ तोडफोड ढुङ्गा मुढा यहाँ भएको अवस्था छ। यो हस्पिटलमा हिजो मात्रै एकजना सुत्केरीलाई ल्याएर यहाँ उपचारको क्रममा निधन भएको थियो भने उहाँका आफन्तहरूले यति बेला यो किष्ट अस्पताल क्षेत्र नै एकदम तनावग्रस्त बनाएको अवस्था छ भने यहाँ धेरै संरचनाहरू तोडफोड गरिएको अवस्था छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो अगाडिको होर्डिङ बोर्डलाई पनि यसरी यो भाँचिएको अवस्था छ, ढुङ्गा मुढा भएको अवस्था छ भने यहाँ सयौँको सङ्ख्यामा प्रहरी साथै सशस्त्र प्रहरी को यहाँ आगमन भएको छ। यो किष्ट हस्पिटल हो। यसरी यो तोडफोड भएको अवस्था छ। यहाँ तनावग्रस्त अवस्था छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ सेवाग्राहीहरू पनि यही प्रभावित भएका छन्। यो दृश्य यो गुवारको किष्ट हस्पिटलको दृश्य हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सयौँको सङ्ख्यामा प्रहरी प्रशासन साथै सयौँको सङ्ख्यामा यहाँ पीडितका आफन्तहरू एकदम रिसाएको अवस्थामा छन्। उहाँहरू तपाईँ देख्न सक्नुहुन्छ। उहाँ यसरी दृश्य
त्यो कुरा सुन्नु होला। हजुरको बिचमा घुसपेट छ भनेर त्यहाँ वार्तामा बस्ने मान्छेले नै भनिसक्नु भएको छ। उहाँहरूले गरेका क्रियाकलापले हजुरहरूलाई क्षति पुग्ला, त्यस कारणले हामीहरूलाई के अनुरोध गरौँ भने शान्त भएर बसिदिनु होला, त्यति भन्यौँ।
यहीँ पीडित पक्ष यहीँ छ नि, यो त फेरि भएन नि त। यसको कुरा मिल्दै मिलेन, उहाँको त दादागिरी देखाउनु शैली त्यही भएन। त्यो त झन् माहौल भड्काउने कुरा गर्नु। एउटा कमान्डरले बोल्ने शैली त्यही हो त नि। तपाईँले जसरी डिल गर्नु भएको छ उहाँले सक्नुहुन्न।
हेलो, अहिले यो वार्तामा हाम्रो साथीहरू कोही पनि जानु भएको छैन है। तपाईँहरूले त्यो भ्रम नछोड्नु होला। पीडित पक्षहरू यहीँ छौँ हामीहरू, सम्बन्धित व्यक्तिहरू। वार्तामा हामीलाई कल गरिएको छैन। त्यो तपाईँहरूले अनगल प्रचार नगर्नु होला प्लिज। कोही पनि गएको छैन, हामीलाई बोलाइएको छैन। हामीलाई अहिलेसम्म जानकारी भएअनुसार र हामी संयमित ढङ्गबाट बस्नु हुन सबैलाई म अनुरोध गर्छु। हाम्रो साथीहरू, हाम्रो सबै चेलीबेटी मित्र साथीहरू सबै एकदम धैर्यता र अनि हामी संयमताका साथ बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अझै पनि प्रहरी प्रशासन थप टोलीहरू मगाइएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यसरी अझै पनि थप प्रहरी सुरक्षाकर्मीहरू मगाइएको अवस्था छ भने यति बेला यो किष्ट हस्पिटललाई यति बेला पीडित पक्षहरूले घेराबन्दी गरेको अवस्था छ भने यहाँ संरचनाहरू पनि तोडफोड गरिरहेको अवस्था छ भने यति बेला सुरक्षाको लागि थप पुलिस फोर्स मगाइएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यो किष्ट हस्पिटलमा यति बेला एकदम तनावग्रस्त भएको अवस्था छ। यहाँ फेरि पनि सयौँको सङ्ख्यामा प्रहरीहरू फेरि थप टोली मगाइएको छ। यहाँ विगत हिजोदेखि नै यहाँ एकदम तनावग्रस्त अवस्था सिर्जना भएको छ।
उहाँले हिजो पनि हात हाल्नु भएको छ, पीडित हामी होइन, हिजोदेखि हात हालेको हो क्या। उहाँहरू चाहिँ घुसपेस भइरहनु भएको छ, अनि त्यही भएर हामीलाई आरोप त्यही लाग्यो। हामीलाई घुसपेस
यहाँ दबाई लिएर आएको गाडी थियो। यो हस्पिटलमा औषधि बोकेर आएको गाडीलाई पनि यति बेला पीडित पक्षले फर्काइदिएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यसरी यो गाडीलाई फर्काइदिएको अवस्था छ। यति बेला यो सवारी साधन औषधि लिएर आएको अवस्था थियो भने यसरी फर्काइएको अवस्था छ। औषधि बोकेर आएको गाडीलाई यहाँ पीडितहरूले यसरी।
अपवादको कुरा नगरौँ सर, होइन? अपवाद हो, अब त्यो कहिलेकाहीँ के हुनसक्छ के भन्ने भन्दा पनि पहिला हाम्रो विषयमा नै केन्द्रित हौँ न। हाम्रो छिटो वार्ता होस्, वार्ता भएपछि निष्कर्ष आओस्। अब हामी फिल्डमा खटेकोले एउटा
हुँदैन भन्ने हाम्रो पनि धारणा हो नि सर। हुँदैन, हुँदैन, होइन, त्यो हुँदैन हाम्रो किनभने यहाँनिर क्रिटिकल बिरामीहरू पनि छन् होइन। तर के भने यत्रो हाम्रो ठाउँमा पीडितको ठाउँमा तपाईँहरू बसेर हेर्नुहोस् न होइन, एउटा सानो बालक छ, बच्चा छ, आमा छैन होइन, कति पीडादायक छ नि त। यो त हाम्रो आक्रोश हो नि त यो त होइन। र बालकप्रतिको एउटा जुन एउटा बच्चा जन्मेको छ, उसले आमा पाएको छैन, आमा कोख पाएको छैन, कति दर्दनाक छ नि त सर होइन।
हामीलाई पुलिससँग अलिकति गुनासो चाहिँ के पनि भने नि सर, पुलिसले अपराधी समाउने हो त।
यसलाई चाहिँ अब प्रशासनले
यत्रो दिन भइसक्यो म्यानेजमेन्ट पक्ष एउटालाई नसमाइकन पुलिसले यहाँ मात्रै हस्तक्षेप गर्ने, हामीले अपराधी समाएर घरमा जाएका छौँ पनि त भन्न सक्नु पर्यो नि पुलिसले पनि।
ठिक छ, त्यो नि भइहाल्छ, त्यो पछि होइन, त्यो त सुन्नु न, यसमा तपाईँहरूले पहल गर्नु पर्यो कि होइन, के कारणले यो भएको छ त होइन।
तपाईँभन्दा हजुरभन्दा माथि पनि त मान्छे हुन्छ होइन र? कानुनी प्रक्रिया भन्नुहुन्छ, मान्छे घरमा सुतेर बसिया छ अनि यहाँ अनुसन्धान भइरहेछ भनेर त भएन नि सर।
यो त आज किस्ट हस्पिटल त आज मात्रै त यो त बारम्बार यो दोहोरिराखेको केसहरू हो होइन।
पुलिसले समाउने हो नि त अपराधी त।
यसमा त तपाईँहरू जस्तो मान्छेले पनि, तपाईँहरूले पनि, प्रशासनले पनि, तपाईँहरूले पनि यसलाई चाहिँ के हो
प्रशासन पक्षबाट त कोही त मान्छे छ नि त म्यानेजमेन्टमा, उसलाई त समाउनु
अनि यो
त
पर्यो नि त
घटना
भन्ने कुरा त तपाईँहरूले पनि त
पुलिसले।
घटेको दिनदेखि यहाँ शङ्कास्पद गतिविधि गरिरहेको छ
मध्यस्थकर्ताको भूमिका खेलिदिनुपर्छ भन्ने हो क्या।
शङ्कास्पद गतिविधि भइरहेछ,
हस्पिटल प्रशासनले होइन। जस्तो त्यो कागजहरू लुकाउनेदेखि लिएर अरू कुराहरू
अनि यो देख्दाखेरि त अब टोटली यो त तपाईँको के देखियो भने
त्यो म्यानेजरलाई समाउनु पर्ने हो कि कसलाई समातेर जाग्नु पर्ने हो नि त पहिला त पुलिसले, हो कि होइन भन्नु न।
शङ्कास्पद छ। त्यो कुरा चाहिँ आएर त्यो निराकरण गर्नु पर्यो। यो त समाधान होइन नि त। आज नि यहाँ बस्यो, भोलि नि यहाँ बस्यो होइन, सबै कुरा यो चाहिँ यतिको हुँदा नि प्रेसर नपर्ने प्रशासन भनेर त
अनि छलफल मात्रै भइरहेछ, अपराधीलाई केही गरिरहेको छैन, सुत्न दिइरहेछ मस्त।
हो नि, अनि यो त अति छ नि त।
योभन्दा उदासीन अर्को हुँदै सक्दैन नि।
तपाईँहरूलाई माथिबाट आदेश दिनुपर्ने हो नि त समा भनेर।
हामी पनि बुझ्छौँ नि त सर, हामीसँग त मानवता त छ नि त।
होइन, हप्काएर पठाउनु पाइएन क्या यसरी।
तपाईँहरू आवश्यक छैन, तपाईँहरूलाई पनि दुःख छ नि यहाँ।
राम्रो हस्पिटल भयो, यहाँ एउटा प्रहरी प्रशासनको आवश्यकै पर्दैन।
मैले त्यही भने ठिक छ, पर्दैन। अब यस्तो हामीले के भने
मान्छे मरेको छ सर, मान्छे मरेको छ, हामी त आवेगमा आउन सक्छौँ नि, पीडा छ नि त हामीलाई त।
सर सुन्नु न, थप यस्तो हो क्या, थप क्षति हुन दिनुहुन्न किन मात्रै हो भन्दाखेरि हस्पिटलले लापरवाही भन्ने कुरा त्यो पछि छानबिन समिति बन्ला के बन्ला, त्यसले दोषी ठहर गर्ला, त्यो अब हामी फिल्ड लेभलमा
एउटा मात्रै केस हुन्छ।
अब हजुरहरूले के गरिदिनु हाम्रोमा के सर, हाम्रोमा के जसले त्यो मान्छे मारो त्यो मान्छे निकालिदिनुहोस्, वार्तामा हामी बस्छौँ, हामी त्यही तपाईँहरूसँग झगडा गरेर पनि आएको होइन, सम्बन्धित मान्छे बोलाइदिनुहोस्, हाम्रो वार्ता त्यहाँ हुन्छ।
ब्याकग्राउन्ड बुझ्नु भएको छ अझै तपाईँको के हो यो सुरक्षा?
तपाईँहरूसँग हाम्रो वार्ता हुँदैन, प्रशासनसँग हाम्रो वार्ता हुँदैन, जसले गलत गर्यो त्यो मान्छेसँग वार्ता
हामीलाई पनि थाहा छ नि, हामीले त्यो गर्दैनौँ।
नियम कानुनमा हामी जान्छौँ।
हामीले विकल्पै तल्लो तल्लो क्षेत्रमा चाहिँ हाने हो, माथि हामी बिरामी छ थाहा छ हामीलाई पनि, बुझ्नु यो कुरा चाहिँ। हामी पनि एजुकेटेड मान्छे हो, हाम्रै मान्छे छ त्यहाँनिर।
त्यो टिमले बताउन सक्छ
मान्छे बोलाइसक्नुपर्ने।
मैले भन्न खोजेको
यता चाहिँ उता चाहिँ दबाब दिनुहोस् न, वार्तामा बस्नु सर्ट आउट भइहाल्छ। तपाईँ हामीलाई चाहिँ
तपाईँहरूलाई आधी घन्टा समय दिन्छौँ, आधी घन्टामा वार्ता बस्ने मान्छे ल्याउन सक्नुहुन्छ?
ल्याउनु पर्यो,
आधी घन्टाभित्रमा मान्छे ल्याउन सक्नुहुन्छ भने हामी बस्छौँ, संयमित भएर बस्छौँ। तपाईँहरूले जे भन्नुहुन्छ
त्यो वार्तामा आउने मान्छे
त्यो मान्छे ल्याउन सक्नुहुन्न भने हामी यहाँ आन्दोलन, हामीले आन्दोलन गरेको के अर्थ भयो त? तपाईँहरू बचाइराख्ने, हामी कराइराख्ने मात्रै।
आधी घन्टा उहाँहरूले पनि
त्यो वान वे हुने हो नि त, यो डाइलग कुनै कामै छैन होइन सर। अब चुप लाएर बसिरहेको
कति दिन आधी घन्टा आउँछ? आधी घन्टा कहिले पनि आउनेछ नि त नि।
यो डाइलग गर्ने कुनै औचित्य नै भएन होइन सर। अब मैले भन्दैछु सुन्नुहुन्न, मैले भनेको हामीभन्दा माथिल्लो कमान्डरबाट
ठिक छ, ठिक छ।
हाम्रो डिएसपी साहबको गल्ती छ, यो चाहिँ कारबाही हुनुपर्छ।
गरिसक्नु भयो यहाँनिर दाइले सम्बन्धित मान्छेसँग।
ठिक छ, हामीले आधी घन्टा कुरौँ अनि त्यसपछि हामी फेरि कुरा गरौँ।
तपाईँहरूप्रति हामी त्यस्तो कोही होइन,
हामीलाई हामी पीडित, हामीलाई सपोर्ट गर्नुपर्ने ठाउँमा उल्टो उतापट्टि यार।
यो सरकार बिन देश, कानुन बिन देश हो कि
होइन कि यो के भन्छ नि सबै गतिविधि हेर्दाखेरि क्या जो जो दिन दुखी गरिब पुलिस हुँदै होइन क्या, जोसँग पैसा छ पावर छ उनीहरूकै हो क्या, उनीहरूले प्रोटेक्सन दिने, उनीहरूकै गर्ने।
के नगर्नु भएको कुरा गर्दाखेरि भएको